पर्यटनको क्षेत्रमा अहिले जुन बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 2 मा रहेको बेनीघाट रोराङ गाउँपालिकाको वडा नम्बर 2 को कार्यालयबाट 5 किलोमिटर माथि लाइपुर फर्क पञ्चलिङ हुँदै आइपुग्ने यो एउटा होबाङ खोला हो। र यो होबाङ खोलाको दुईवटा दहहरू, पहिला दुईवटा दह अथवा झरना भन्ने गर्थे। अहिले यसलाई यो बेनीघाट रोराङ गाउँपालिकाको लाइपुर दिग्दर्शन महिला समूह र खर्कको जनज्योति युवा समाजले यसलाई प्रचार प्रसारमा गरिदिनु पर्यो भन्ने जुन एउटा आवाज गर्नु र उहाँहरू आयोजक बन्नुभयो। र यो झरना, यो दहमा चाहिँ सधैँ नागहरू बसिरहने दुईवटा दह र दुईवटा दहमा यो अहिले हामीसँग यहाँ घाम लागेको छैन र घामले लाग्दाखेरि अब यहाँ दुईवटा दहमा दुईवटा नागहरू बसिरहने, अब दुईवटा झरनाहरू भएकोले यसको नाम परापूर्वकालदेखि नै दिदी बहिनी नागदह अथवा दिदी बहिनी झरना भनेर यसको नाम अहिले हामीले नामाकरण गरेका छौँ र यसको नाम यस कारणले रहन गएको हो। र जैविक विविधताका धनी हो र जलस्रोतको धनी वडा हो। त्यसले गर्दाखेरि हामीले यसको प्रचार प्रसार गर्न सक्यौँ भने विशेष गरी यहाँ रहेका चेपाङ जातिहरू जुन पिछडिएर बसिरहनु भएको छ र विशेष गरी यो खर्क लाइपुरमा उहाँहरू मगर जातिको बसोबास छ र सँगसँगै तामाङ जातिहरूको बसोबास छ। उहाँहरूको गाउँमा उहाँहरूको आफ्नो संस्कृति बचाउनको लागि होमस्टेको सञ्चालन गर्न सक्ने सम्भावनाहरू छ। यसलाई म तत्कालै बेनीघाट रोराङ गाउँपालिकाको तर्फबाट तत्कालै यसको सम्वर्धन, संरक्षण र प्रचार प्रसारको लागि मैले जोडतोडले लाग्नेछु र यसको सरसफाइको लागि पनि मैले तत्काल केही बजेटहरू व्यवस्था गरेर यो एउटा पर्यटकीय गन्तव्यको रूपमा पहिचान गरेर विश्व सामु रहेका मानिसहरूलाई यो देखाएर यहाँ यस्तो छ भनेर बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 2 को एउटा पहिचान, पर्यटक विकास गरेर पहिचान दिन चाहन्छु।